नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका साथ भएको बैठकका क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना शर्त र मागहरूको सूची दिएका छन्, जसमा युक्रेनको 20% क्षेत्रमा रुसको पूर्ण नियन्त्रणको कुरा छ। पुटिन हर हालतमा डोनबासलाई युक्रेनबाट खोज्न चाहन्छन्। पुटिनका शर्त वा मागहरूमा तीन महत्त्वपूर्ण कुरा छन्। पहिलो, युक्रेनलाई कुनै पनि हालतमा नेटोको सदस्य बन्न नदिने। दोस्रो, डोनबासबाट युक्रेनले आफ्नो दाबी छाड्नुपर्ने र तेस्रो, युक्रेनमा रुसी भाषा बोल्नेहरूलाई धार्मिक र सांस्कृतिक अधिकार दिनुपर्नेछ। यी तीन शर्त यस्ता छन् जुन पुटिनको मुनरो डक्ट्रिनको हिस्सा हो, जसलाई आधार बनाएर रुसले युक्रेनमा हमला गरेको थियो। मुनरो डक्ट्रिनको अर्थ हो रुसी भाषीहरूका धार्मिक र सांस्कृतिक अधिकारहरू खतरामा परे भने रुस आक्रमण गर्नका लागि बाध्य हुनेछ। सन् 2014मा पनि पुटिनले युक्रेनमा आक्रमण गर्नु अघि यही तर्क दिएका थिए। यस्तोमा प्रश्न के उठिरहेको छ भने जब रुस सोभियत संघ थियो र युक्रेनसहित रुसका सबै छिमेकी देश सोभियत संघकै हिस्सा थिए भनेपछि अहिले रुसी भाषी एक छिमेकी देशमा छन्, त्यसो भए के रुसको आक्रमण युक्रेनसम्म मात्रै सीमित हुन्छ कि फैलिन्छ? किनभने यो डक्ट्रिन अन्तर्गत विश्वमा जहाँ पनि रुसी भाषी छन् उनीहरूको रक्षा र अधिकार रुसले आफ्नो जिम्मेवारी ठान्छ। युक्रेनमा आक्रमण अघि पनि पुटिनले मुनरो डक्ट्रिनलाई नै उद्धृत गरेका थिए र यही प्याटर्नलाई अब पुटिनले विश्वभरमा मान्यता दिलाउने प्रयास गरिरहेका छन्। यस्तोमा एक्सपर्ट्स ठान्दछन् कि रुसी राष्ट्रपतिको उद्देश्य खालि युक्रेनमा जित हासिल गर्ने होइन, बरु सिङ्गो सोभियतमा आफ्नो लागि एक वैधानिक सीमा तय गर्ने रहेको छ। रुस रुसी भाषीहरूको संरक्षक रहेको उसको तर्कले खासमा भविष्यमा Latvia, Estonia, Kazakhstan, Moldova, Belarus र किर्गिस्तान जस्ता देशहरूमा पनि हमला गर्ने बाटो खोल्न सक्छ। यस्तोमा प्रश्न के छ भने के रुसले आगामी दिनमा यी देशहरूमा पनि आक्रमण गर्न सक्छ? पुटिनको दावी छ कि पूर्वी युक्रेनमा रुसीहरूमाथि भेदभाव भइरहेको छ। युद्ध सुरु हुनु अघि युक्रेनमा लगभग 30% रुसी भाषी थिए। 2019मा युक्रेनी संसदले एक कानुन पारित गर्यो जसले युक्रेनी भाषालाई विशेष दर्जा दिएको छ र यसलाई सार्वजनिक क्षेत्रका कर्मचारीहरूका लागि अनिवार्य बनाइएको छ। यो कदमलाई रुसले विभाजनकारी भनेको छ। यसअघि सेप्टेम्बर 2018मा युक्रेनको लभिभ ओब्लास्ट काउन्सिलले युक्रेनका क्षेत्रमा रुसी भाषाका सांस्कृतिक उत्पादनहरू जस्तो चलचित्र, किताबहरू, गानाहरू आदि सार्वजनिक उपयोगमा प्रतिबन्ध लगाएको छ। रुसले आक्रमणको पछाडि यसैलाई आधार बनाएको छ। यस्तोमा फेरि पनि प्रश्न के हो भने बेलारुस जहाँ 70 देखि 80% जनसङ्ख्या रुसी भाषी छन् र बाल्टिक देशहरू जहाँ पनि रुसीहरूको उल्लेख्य उपस्थिति छ, ती देशहरूका लागि पुटिनको योजना के हो? लाटभियामा पनि 33%, एस्टोनियामा 30%, कजाखस्तानमा 20 देखि 25%, मोल्दोवा र किर्गिस्तानमा पनि करिब 10% रुसी भाषा बोल्नेहरू रहेका छन्। यसमध्ये कैयौं समूह भौगोलिक रूपले एउटै क्षेत्रमा केन्द्रित छन्, जस्तो एस्टोनियाको इडा भिरु क्षेत्र वा कजाखस्तानको उत्तरी क्षेत्र। यस्तोमा यी क्षेत्र रुसी आक्रमणका लागि निकै संवेदनशील बनेका छन्। अर्थात् रुसले जे डोनबासमा गरेको छ यी क्षेत्रहरूमा पनि गर्न सक्छ। अर्थात् भाषा वा सांस्कृतिक भेदभाव भन्दै अलगाववादी आन्दोलनलाई हावा लगाउने र पछि हमला गरेर ती क्षेत्रहरूलाई रुसमा मिसाउने प्रयास गर्ने बाटो पुटिन हिँडेको विश्लेषण गरिएको छ। रुसले जब 2008मा जर्जियामा हमला गरेको थियो त्यो बेला तत्कालीन रुसी राष्ट्रपति दिमित्री मेदवेदेव, जो पुटिन निकट रहेका छन्, उनले स्पष्ट शब्दमा भनेका थिए कि रुसका छिमेकी देशहरूमा रुसकै प्रभाव रहनुपर्छ। 2023मा रुसी विदेश मन्त्रालयले आधिकारिक रूपमा यो अवधारणालाई आफ्नो विदेश नीतिमा पनि सामेल गरेको छ, जसमा भनिएको छ कि रुसको लक्ष्य युरेसियामा एकीकृत आर्थिक र राजनैतिक क्षेत्र बनाउनु र बाहिरी शक्तिहरूको प्रभावलाई रोक्नु रहेको छ। यस्तोमा एक्सपर्ट्सलाई आशंका छ कि यदि डोनबासमा रुसको कब्जा भयो भने र अमेरिकाले पनि युक्रेनमा शान्ति बहालीका लागि भन्दै रुसको यो थ्योरीलाई मान्यता दियो भने त भविष्यमा रुसका लागि यो आधारमा अन्य देशहरूमा पनि हमला गर्नका लागि ढोका खुल्नेछ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।